ओम हस्पिटलको विरुद्धमा एउटा मुद्दा हामीले दर्ता गऱ्यौँ। उहाँको पनि केही त्यही प्रश्न थियो, एउटा रोगको लागि उहाँ जानुभयो, उहाँको त्यो फ्र्याक्चर, एउटा हड्डीको त्यो फ्र्याक्चर भएको अवस्था रहेछ र उहाँलाई चाहिँ त्यो पीडालाई जचाउन जानुभयो। एक्सरेबाट पनि त्यो फ्र्याक्चर भएको देखिन्छ कि त्यो अङ्ग फ्र्याक्चर भएको देखिन्छ। तर अस्पतालले के गरिदियो भने त्यो अस्पतालले बेडमा राख्छ, सबै भर्ना सर्ना गर्छ, तर अन्त्यमा चाहिँ त्यो ब्रुफेन, त्यो सिटामोल पनि तपाईँको 5 mg 10 mg को हामी खान्छौँ, उसले चाहिँ 70 mg को सिटामोल लगातार खाइदियो भनेर चाहिँ दिएको छ। त्यसले गर्दा कलेजोमा त्यसले डिफेक्ट गर्यो होइन, अर्को अङ्गमा डिफेक्ट गर्यो, अब त्यसले असर गर्यो, असर एफेक्ट गर्यो होइन, त्यसले एउटा असर गर्यो। र त्यसपछि उहाँ चाहिँ जुन फ्र्याक्चर भएको थियो, त्यो जुन अङ्ग चाहिँ फ्र्याक्चर भएको थियो त्यसको उपचार नपाएको कारणले गर्दा चाहिँ उहाँको डेथ भयो। डेथ हुँदाखेरि अब एउटा सामान्य चिकित्सकले गर्नुपर्ने एउटा चिकित्सकीय त्यो सेवा छ नि, उसको केयर गर्नुपर्ने, उसले लिनुपर्ने सिन्सियरिटी नलिएको कारणले गर्दाखेरि मान्छेको ज्यान गयो नि त। त्यसले उहाँले 5 करोडको मागदाबी राखेर उजुरी गर्नुभएको।